परमेश्वरको वचन तर्फ हामी जानेछौँ। समयलाई एकदम सदुपयोग गर्दै आज हामी हिब्रूको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ। परमप्रभु परमेश्वरले जसरी अगुवाई गर्नुभएको छ हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ। हुन त यो सबैलाई हेर्ने होइन, यो सबैबाट पनि मैले एउटा पद पनि पुरा होइन, आधा मात्रै लिएको छु। तर हामी बुझ्नको लागि यो खण्ड हामी यो विषयलाई हामी सबै पाठ गर्नेछौँ र सबैको निम्ति एकदम क्लियर तरिकाले सबैले बुझ्ने गरेर अनि फास्ट पनि हाम्रो डिकन फर्मिनले पाठ गरिदिनु होला। अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। सबैजनाले चाहिँ सुन्नेछौँ है त।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यता साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्द बाटो सोझो बनाऊ, ताकि लङ्गडो गोडा नखुस्कोस् र निको होस्।
तर निको होस्। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। वचन पढाइ सुनाइमा सबैजनालाई प्रशस्त आशिष भएको होस्। विशेष गरिकन आज हामी हिब्रूको पुस्तकबाट केही कुराहरू हेर्न गइरहेका छौँ र हिब्रू विशेष गरिकन हिब्रू भनेको चाहिँ के हो, हिब्रू कहाँबाट कसरी सुरु भयो, त्यसलाई अलिकति हामी हेरेर अनि अगाडि बढ्नेछौँ। मैले अघि भनेको छु, हेर्न चाहिँ हामीले पुरै शीर्षक हेरेका छौँ, तर यो शीर्षक सबै हामी हेर्ने छैनौँ, एउटा मात्रै पदलाई हेर्नेछौँ र एउटा पद पनि पुरा होइन तर आधा मात्रै मैले लिएको छु, त्यसबाट म बोल्नेछु। र वचन अलिकति लामो जस्तो भयो भने म केही छोटाउने पनि म कोसिस गर्नेलाई सुन्नेछौँ। र हिब्रू भनेको विशेष गरिकन यो हिब्रू यसको जरा जब केलाउँदै गयो भने यो कहाँबाट कसरी सुरु भएको छ भनेर जब यसलाई हेर्दै गयो भने हिब्रूको जुन मूल शब्द इब्रीबाट चाहिँ यो हिब्रू भनेर चाहिँ सुरु भयो भनेर भन्दछ। अनि यो इब्रीबाट चाहिँ सुरु भएको पाउँदछौँ र यसको साँचो अर्थ चाहिँ के रहेछ भनेर हेर्दै जाँदाखेरि छोडेर अगाडि बढ्नु भनेर चाहिँ हुँदो रहेछ। है, हिब्रूको अर्थ के हुँदो रहेछ त भन्दा छोडेर अगाडि बढ्नु। यो चाहिँ एउटा मूल शब्द इब्रीबाट लिएको छ र यसलाई खोताल्दै खोताल्दै गएर हेर्दाखेरि चाहिँ यो चाहिँ अगाडि बढ्नु, छोडेर अगाडि बढ्नु भनेर चाहिँ हुँदो रहेछ। र जुन शब्द चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने अब्राहमलाई पहिलोपटक त्यहाँ प्रयोग गरिएको हामी पाउँदछौँ। उत्पत्ति 14:13 पदमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ हिब्रू अब्राहम भनेर चाहिँ सुरुमा चाहिँ अब्राहमलाई भनेको कुरा हामी पाउँदछौँ। र अब्राहमलाई अब त्यहाँ हिब्रू अब्राहम चाहिँ किन भनियो भनेर हामीले हेऱ्यौँ भने अध्यायमा जब 1 देखि हामीले 4 सम्म हेऱ्यौँ भने त्यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई बोलाउनु भएको कुरा हामी पाउँदछौँ। हुन त अझै हामीले 11:27 देखि नै हेऱ्यौँ भने हामीले पाउँदछौँ जब कल्दीहरूको उरबाट नै परमप्रभु परमेश्वरले बोलाएर ल्याउनु भएको छ। अनि जब यहाँ आएर हेर्दै गर्दाखेरि पनि 12मा आएर हेर्दै गर्दा फेरि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा हामी पाउँछौँ। हेरौँ त 12:1 देखि 5 सम्म अथवा 4 सम्म हेरौँ त त्यहाँ के भनिएको छ।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ त जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्।
हुन्छ, वचन पढाइ सुनाइमा आशिष रहेको। जब हामी अब यहाँ 12 अध्यायमा आएर हेर्दै गर्दा 1 देखि जब 4 सम्म हेर्दै गर्दा परमप्रभु परमेश्वरले अब त्यहाँ अब्राहमलाई बोलाउनु भएको कुरा हामी पाउँदछौँ। अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो, त के अरे यहाँबाट निस्कि, तँसँग भएका सबै कुराहरूलाई छोडेर यहाँबाट चाहिँ निस्कि र म तँलाई जुन ठाउँ देखाउँछु त्यहाँ जा भनेर परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि त्यसपछि हामीले 4 पदमा गएर हेर्दाखेरि चाहिँ के गर्नुभयो अब्राहमले त भन्दा परमप्रभु परमेश्वरले भन्नुभए अनुसार उहाँ चाहिँ त्यहाँबाट त्यो ठाउँलाई छोडेर फेरि के गर्नुभएको छ त भन्दा अगाडि बढ्नु भएको छ।
त्यही भएर नै अब्राहमलाई के भन्नुभयो त भन्दा हिब्रू अब्राहम भनेर भन्नुभयो। अनि हिब्रूको अर्थ के भनेर भनेको थियो अघि? छोडेर अगाडि बढ्नु। हिब्रूको अर्थ भनेको छोडेर अगाडि बढ्नु रहेछ। र अब्राहमलाई त्यहाँ पहिलो पटक हिब्रू भनेर नाम दियो। किन त भन्दा अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो यो ठाउँलाई छोडेर अब त जा, म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्नुभयो। अनि अब्राहम चाहिँ त्यो ठाउँ छोडेर परमप्रभु परमेश्वरले भन्नुभएको ठाउँतिर जब अगाडि बढ्नुभयो त्यसपछि परमप्रभु परमेश्वरले हिब्रू अब्राहम भनेर चाहिँ त्यहाँ भन्नुभएको कुरा पाउँछ। त्यसपछि हामीले होइन पछि हेर्दै गऱ्यो भने इजरायल भनेको कुरा हामी पाउँछौँ अनि यहुदी भनेको कुरा पाउँदछौँ। तर अब्राहमलाई चाहिँ हिब्रू भन्नुभयो। त्यसपछि अब्राहमको छोराहरू अथवा नाति नातिनाहरू पछि गएर चाहिँ इजरायल यहुदी हुँदै गएको कुरा हामी पाउँदछौँ। तर यहाँ अब्राहमले चाहिँ जब परमेश्वरको वचनलाई सुन्नुभयो, आज्ञालाई मान्नुभयो, अनि परमप्रभु परमेश्वरले भन्नुभयो यो ठाउँ छोडेर जहाँ म तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो, त्यो ठाउँ छोड्नुभयो, उहाँ अगाडि बढ्नुभयो। यस कारण चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अब्राहमलाई के भन्नुभयो त भन्दा हिब्रू भनेर चाहिँ भन्नुभयो। हालेलुया। हिब्रूको अर्थ बुझ्नुभयो। अनि यही क्रममा हामीले यहाँ हेर्दै गर्दा परमप्रभु परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो त भन्दा म तँलाई